किन जाउँला अब? के हो यस्तो? साथीहरू कता कता छन् हैन?
ओ बुहारी, बुहारी, दाजु हो? कस्तो दुःख लागिरहेछ। सबैका घरमा लाउरेहरू आछन्, हाम्रो घर त लाउरे पनि आउँदैनन्, छोरो पनि आउँदैन, बुढो पनि आउनुहुन्न खै। यस्तै सुनो लागिरहेको छ। अहिले त दसैँ पनि यस्तै सुनो हुने भयो। टीका लाउँला, खसी ल्याउँला, खसी काटौँला, रमाइलो गरौँला भनेको खै अहिले पनि हुने भएन। यस्तै।
ए ठुलनानी, ठुलनानी।
हजुर।
किन झोक्रेर बसेको?
आउनुहोस् बा, बस्नुहोस्, आउनुहोस्।
अब दसैँ आयो।
खै बा, दसैँ आयो कि दशा आयो, आफ्नो घर त यस्तै सुनो छ, रमाइलो पनि छैन।
कहाँ गएका छन् छोराहरू?
खै छोरा पनि विदेश, बुढा पनि विदेश, कोही छैनन् यहाँ घर। यस्तै सुनो छ खै। अब
दसैँ मान्न त आन्नन्?
आन्नन्।
के गर्नु
तपाईँको त रमाइलो होला, खसी ससी ल्याउनु भयो होला।
अब ल्याउने काट्ने कुरा हो क्या, कति खान्छौ, के गर्छौ, सोध्न आएको है।
खै नखाने हो क्या, अब एक्लै के मासु खानु र?
त्यही सोध्न आएको म।
अब अहिले नखाने, अब अहिले यस्तै सुनो हुने भयो दसैँ पनि। बरु उतै बाबा घरतिर आउनुपर्छ
होला। ल, ल, ठिकै छ, ठिकै छ।
यहाँ त यस्तै छ।
अब दसैँ आयो, के गर्ने हो?
खै के गर्ने हो, के गर्ने हो, अब यस्तै छ है, सुनो छ हाम्रो घर त। अब धनीलाई पो दसैँ आयो, गरिबलाई त दशा आयो।
दसैँ लागेको त घाम काट्यो भने निलिजुली खानु, अलिअलि खानु के दसैँ मान्ने पो यो, के गर्नु तपाईँ?
खै यस्तै अब हजुरको घरतिर त आउनु पर्ला होला।
आयो के भयो, आयो त त्यसलो बाहिर खानु त्यति हुन्छ, यति बाहिर खानु त अब।
झोला बिर्सिनु भयो बा, झोला लगाएर जानुहोस्। बुहारी।
हजुर।
खै पानी ल्याऊ न, पानी खाऊँ। गाउँतिर गएको सबै लाउरेहरू आएछन्, हाम्रो त अब यस्तै सुनो छ, लाउरेहरू आएछन्। हाम्रा पनि लाउरेहरूलाई भेटघाट भयो कि यो त भनेर सोध्न गएको।
हाम्रो त त्यस्तै भयो, अहिले कोही आउनुहुन्न, सुनो हुने भयो, सबै सुनो हुने भयो। तिज पनि त्यस्तै, दसैँ पनि त्यस्तै, तिहार पनि त्यस्तै।
अब खै त यस्तै रहेछ गरे, यस्तै दुःख लेखेको रहेछ, जस्तो जस्तो मनाउला, अब जो खाना पकाउ भयो। म त खेततिर जान्छु, खेत हेर्न जानु पर्यो।
ड्याडी, कहाँ जानुभएछ ड्याडी? ड्याडीलाई श्राद्धै गर्न ठिक्क छ। मलाई शुद्ध श्राद्ध गर्न भन्नुहुन्छ। कहाँ गर्छु म श्राद्ध? यस्तो तालले त भएन। आफ्नो के के टेन्सन छ, कति कति काम छ मेरो। कहाँ जानुभएछ? कहिले घरमा आउने होइन, खालि श्राद्धमा हिँडेको हिँडै। ओहो, के गर्ने? आफ्नो अलग्गै टेन्सन छ। यो श्राद्धले पनि के गर्ने? नगरिकन नहुने।
हरि ओम नारायण हरि ओम भगवान विष्णु, भगवान विष्णु, विष्णु, विष्णु हरि। यो श्राद्ध गर्न जानु छ, यो कान्छाले बोलाएको थियो। कहाँ हो, कता हो, खै, यतिखेरसम्म पनि आन्न। हे भगवान, के गर्ने होला? यो पर्खेर पनि हैरान, यतिखेर कति बज्यो र हो? ल, 8, 8:30 बज्न थालिसकेछ। नारायण, नारायण, हरि, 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 हरि। नमो कैलाश।
बाहुन बाजे कता छन् आज? श्राद्धको बेला बाहुन बाजे पनि बिजी हुनुहुन्छ होला। मेरो पनि श्राद्ध गर्ने भनेर आज बोलाएको थिएँ बाहुन बाजेलाई, कता हुनुहुन्छ आज?
बाजे, ओ बाजे, नमस्ते बाजे।
ओ नाति, नमस्ते नमस्ते। के छ
तपाईँलाई म खोज्दा खोज्दा हैरान भएँ भने आज अब यो श्राद्ध गर्नु पऱ्यो भनेर हजुरलाई खोज्दा खोज्दा गाउँभरि हैरान भएँ।
त? म सामान ल्याएर यहाँ बसिरहेको छु, झोलामा किताब कापी ल्याएर।
अब आज यो श्राद्ध एकछिनलाई जानु पऱ्यो, एकदम हतार पनि छ, नजिकै हो, यहीँ नजिकै।
ओहो, कति टाढा छ बाबु? ल ल ल ल ल, जानु पऱ्यो यति बेला।
ल हिँड्नुहोस् बाजे। बाहुन बाजेलाई पनि खोज्दा खोज्दा हैरान पार्नुहुन्छ यार श्राद्धको बेला जता पनि तपाईँ।
ए बाबु, म श्राद्ध गर्न, त पनि हिँड श्राद्ध गर्न।
हजुर तपाईँले श्राद्ध गर्दै गर्दै ठिकै छ है।
के गर्दै सोह्र श्राद्ध लागेको छ, यही बेला त हो पैसा कमाउने, अलिअलि घर खर्च निक्लिन्छ।
तपाईँलाई के कमी छ र? तपाईँ यस्तो मान्छे श्राद्ध गर्ने हिँड्यो।
यो सिस्टम हो एउटा श्राद्ध, 16 श्राद्ध भनेको 16वटा घरमा श्राद्ध गर्नुपर्छ, 16वटा बाहुन खुवाउनुपर्छ।
जानुहोस् जानुहोस्, तपाईँलाई श्राद्ध गर्नै परेछ भने जानुहोस्।
त पनि हिँड्के।
म त जाँदिनँ हो, म जान्न।
यो के आजका केटाहरू के भन्नु खै, हैरान छैन, भनेकै मान्दैनन् हेर बाबु।
त्यस्तै हो बाजे, त्यस्तै हो, ल हतार छ, अलिकति हतार छ, त्यस्तै हो।
जा जाउँ अब, उनीहरू आउन्न, अब के गर्ने, जाउँ।
जाउँ। तपाईँको आफ्नै छोरा हो?
हो।
धनीको लागि पो चाडपर्व, गरिबको लागि त दसैँ आए पनि दशा झैँ हुने रहेछ भन्छन्। जब मान्छे 16-17 वर्ष हुन्छ तब उनीहरूलाई केही थाहा हुँदैन। दसैँ आए चाडपर्व आए रमाइलो हुन्छ होला भन्ने हुन्छ। तर हामीलाई त अब कहाँबाट जुटाउँ के गरौँ भन्ने हुन्छ। अझ श्रीमतीले कुरा नबुझ्दा त साह्रै टेन्सन हुन्छ। अब दसैँ आयो, अब कहाँबाट जुटाउँ, पैसा छैन। रूपा,
हजुर,
खाना पाक्यो त?
खाना चाहियो हजुरलाई?
खाना त खानु त पऱ्यो नि होइन र?
पाकेको छ। मलाई एक जोड लुगा ल्याइदिएर आउनु, दसैँ तिहारलाई खर्च ल्याइदिएर आउनु, खाना पाक्छ ततिखेर खाना खानु होला, हुन्छ?
त्यस्तो नभन न हेर, हामीले त्यस्तो अर्काको देखेर हुँदैन, आफ्नो क्षमता जे छ त्यही अनुसार गर्नुपर्छ क्या। हेर बुझ्यो नि,
तपाईँको क्षमता क्षमता भन्दै म सधैँ बसिराख्दैन हेर्नु, सधैँ पोहोर पनि त्यस्तै, अहिले पनि त्यस्तै, अस्ति तिजमा पनि त्यस्तै र अहिले दसैँमा पनि त्यस्तै। म कहाँसम्म सहन्छु भन्न सक्नुहुन्छ तपाईँ?
हेर त्यस्तो गर्ने होइन, आफ्नो क्षमता जे छ आफ्नो त्यसैमा चित्त बुझाएर गर्नुपर्छ। अरूले घोडा चढ्यो भनेर आफू पनि घोडा चढ्नु हुँदैन। हाम्रो परिस्थिति त्यस्तै छ त के गरौँ। एक दिन मैले
भयो भयो, मैले धेरै चित्त बुझाइसकेँ। अरू घोडा चढ्यो भने हामी पनि घोडा चढ्ने कोसिस गर्नुपर्छ, अलिअलि माथि पुगिन्छ। तपाईँ सधैँ त्यही सोचेर दुखी गरिब बनेर छैन भनेर बस्नुहुन्छ र तपाईँ पनि सधैँ तैँ जहाँ बस्नु भएको छ तैँको तैँ हुनुहुन्छ। म भात सात पकाउन जान्दिनँ, आफै पकाउनु आफै खानु। म गएँ गाउँतिर डुल्न, ल बस्नु होला राम्रोसँग।
अभागीलाई कहीँ गएर पनि हुँदो रहेछ। जब ओह्राली लागेको मृगलाई सबैले लखेट्छ भन्थे, साँच्चै रहेछ। अब हुँदा हुँदा आफ्नै श्रीमतीले समेत यस्तो हुँदा त लाग्छ विषै पिएर मरिदिउँ कि जस्तो लाग्छ।
हेलो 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 रूपा, कहाँ छौ तिमी? भेट्न आउँछु भन्थ्यौ तिमी। अलिकति भेट्न आउन मलाई कति देख्न मन लाग्छ तिमीलाई। हो र, आउँदैछु। ल हुन्छ हुन्छ, म यहीँ नै छु है त। ल हुन्छ, आऊ। ल
हेलो हजुर, आउँदैछु। हजुर पनि त्यस्तै त्यस्तै गर्नु चाहिँ यहाँ बुढाले कस्तो सताइरहेको छ घर, आउँदै त सुनि, यस्तो टाइम मिलाउनु पर्छ घरमा बिहे भएको टाइममा अलिकति गाह्रो त भइहाल्छ नि। ल ल आएँ, ल ल हस्।
आउँदैछु भन्थ्यो भए कतिखेर आउँछु?
के छ?
ठिकै छ। ल कचारी आइपुग्यो क्या नि हजुर?
ठिकै छ। हेर न के गर्ने, सपना पनि त्यस्तै त्यस्तै देखेको थिएँ, अनि भर्खर छिटै आएँ। भेट्न पनि साह्रै मन लाग्यो। हेर यो मायाले कस्तो सताउँदो रहेछ, माया भन्ने चिज यस्तो रहेछ। अनि बस न, अनि के छ तिम्रो हालखबर?
ल ठिकै छ।
मलाई त हेर तिम्रो साह्रै नै याद आयो। बस बस, यहाँ बस।
ए
ठिकै छ, केही छैन, यो उकाली ओह्राली त भइहाल्छ, त्यस्तै नै हो, समयको खेल कसैले जान्दैन। हेर, अनि तिम्रो के छ त हालखबर?
के हुनु हेर्नु, मेरो त झन् बेहाल छ, हालखबर नसोधे हुन्छ।
के भयो र त्यस्तो?
यहाँ बुढा झगडा खेले खेलै गर्छ, साँझ पनि किच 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 भात पकाइदिनु पर्यो, खुवाउनु पर्यो, खाली उसैको के गर्नु पर्यो, कहिले होइन न लुगा ल्याइदिन्छ न केही गर्छ। दसैँ आएछ Tihar आएछ, कहिले कुनै पर्व छैन कि दुखी गरी बस्छ यस्तै बस्छ, दुखी गरी बस्छ यस्तै बस्छ।
ओ my God,
म के हेर्नु, म यस्तै बस्ने कुरा भएन।
ठिक छ, के गर्ने अब, हुनसक्छ उसलाई पनि केही समस्याले सतायो होला, तर के गर्ने रूपा, हाम्रो माया प्रेमलाई अब यसलाई पनि म त छोड्न सक्दिनँ। हेर, तिमी चिन्ता नगर, तिमीलाई म जसो तसो गरेर भए पनि तिमीलाई म स्वीकार्छु। फेरि टेन्सन नगर, पैसाको लागि टेन्सन नगर, अनि धन सम्पत्तिको लागि पनि टेन्सन नगर, त्यो म छु। एउटा कुरा माया पनि दिन सक्छु, दिएकै पनि छु। फेरि अर्को कुरा सम्पत्तिको लागि पनि टेन्सन नगर, तिमीलाई यो सब तनावबाट म हटाइदिन्छु। कस्तो लाग्छ तिमीलाई मेरो कुरा?
कुरा त ठिकै छ, तर के गर्ने, घरको बुढालाई साइड लाउनु पर्यो।
साइड त लगाइहालिन्छ, तिमी मन्जुर भौ, साइड म लगाउँछु, कसरी लगाउनु पर्छ भन्ने कुरा। के तिमी मन्जुर छौ?
मन्जुर त किन नहुने,
ल ठिक छ, त्यसो भए साइड म गरिहाल्छु। अनि साइड त त्यही नै हो, डिभोर्स हुन्छ, डिभोर्सको लागि पैसा म जति पनि दिन्छु, तिमी कति भन्छौ म त्यति नै पैसा दिन्छु, उसले कति माग्छ म त्यति नै पैसा दिन्छु, त्यसलाई डिभोर्स गरिदेऊ, हुँदैन र?
हुन्छ।
ठिक छ, यही त चाहन्थेँ म, तर के गर्ने, मन परेको मान्छेसँग यति मन मिल्दो रहेछ भन्ने कुरा म बल्ल बुझ्दैछु। कसो रूपा होइन र?
हजुर।
ठिक छ।
दिनभरि मान्छेको चतिकला कस्तो छ घरमा, त्यो बुढो त्यो बखतमनीको त्यस्तो दुःख छ बिचरा, दुःख गरी गरी बुढी पालेछ, त्यही पनि कस्तो त्यो श्रीमती त अर्कासित लभ गरेर यस्तो के जमाना आयो यस्ता।
आमा, ए सामानहरू तयार पार्नुभयो?
हजुर
म पण्डित बाजेर लिएर आएँ।
ल ल ल, ढिलो हुन लाग्यो, 9 बज्नु लाग्यो, अब चाँडै चाँडै गर्नु पर्यो।
हुन्छ बाजे हुन्छ, मलाई पनि अलिकति हतारै छ, छिटो चाँडो गर्नु भइगयो।
ल सामान ठिक छ? सामान ठिक छ?
के के गर्नुपर्छ पर्छ बुढेसकालमा भने जस्तो के के
ल पूजा सामान सबै ठिकै रहेछ कि? अलिकति त्यो पिठो भएपछि रेक्सी हाल्नु पऱ्यो। अनि त्यो कपडा सपडा थोडा नुहाइ धुवाइ गऱ्यौ?
हुन्छ हुन्छ। होइन म नुहाइ धुवाइ त गरिसकेको छु, त्यही पनि यसो टाउको पखाल्छु। ए आमा, साबुन दिनु त थोरै, साबुन दिनु त थोरै।
ए ल साबुन पर्दैन कि आज त त्यो अलिक खल्ला नुहाइ हुन्छ।
साबुनले नुहाउनु
ल ल ल अलिकति ए बाबु यो पैती लगा पहिले। नारायण हरि त्यसैमा लगा, त्यसैमा त्यसैमा लगा।
दैलेमा कि देब्रेमा हो? अहिले लाग्यो धेरै जानिन्न।
ल यी फुल फुल पुष्प
के के गराउँछन् गराउँछन् यहाँ यो कहिले जिन्दगीमा कहिले के कहाँ भर्खर पहिलोचोटि हो बा।
सराद गर्ने थाहा छैन हो। यी यहाँ अक्षता मुला छन्। ल पूजा हात जोड,
यता बसेको सबैले हात जोड्ने, यता बसेको
चढाउ यहाँ बत्तीलाई हो। केरा प्रसाद त्यहाँ छ। नारायण खै अरू सब ठिक छ यहाँ?
ठिकै त होला बाजे, के के म त केही जान्दिनँ। ए आमा, आमा सबै ठिकै छ यहाँ?
अब यो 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 जल चढाउ हो, यो जल सब यो बत्तीलाई चढाउ, प्रसादलाई चढाउ, त्यो बाहुनलाई चढाउ।
सबै ठिक हो।
ए यो बाहुनलाई चढाउने? ल ल।
यो बाहुनलाई चढाउ भने आफै गर्ने बाहुन हो।
कहाँ यहाँ भोक लागेको मान्छे मर्न लाग्यो, के भन्नुहुन्छ बाहुनलाई चढाउ भन्नु होइन?
ए बाहुनलाई चढाउने अब श्राद्ध सकेपछि पो खाने हो त। हरे नारायण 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 हरि हरि हरि।
ढोकाले मान्छे होइन नि त।
अब यो अब अलि जोड अलि पर राख, त्यो अलि पछि फेरि खाउला। यो त पिण्ड हो।
ए हो, हुन्छ हुन्छ। तपाईँ के यहाँ मात्रै गरेर आउनुहुन्छ, राम्रो गर्नु न।
नारायण नारायण हरि हरि शङ्कर भगवान। अब सबैको आफ्नो पितृहरूको नाम लिएर ममा भन्नु है।
हस्, मैले लिइसकेँ।
ल, उहाँ फेरि यो सबै चिज बुवा आमाले पाउँछन्, उहाँ खान्छन्। अहिले पहिले आफूले खाइदिने, पछि बुवा आमालाई दिने।
ए नचाहिँदो कहाँबाट पाउने बाबा, पहिले कहाँ मरेर स्वर्ग कहाँ पुगिसकेको मान्छे कसरी पाउने?
त्यो भए त श्राद्ध नगर्दा पनि हुन्छ नि।
ए हो खै यो त आमाले गर्नै पर्छ भन्नुभयो, त्यही भएर म त
अनि यो कुशको टुक्रा चढाउ यसमा। अनि त्यो यहाँ पैसा छ, यो पैसा पनि चढाउनु। यहाँ राख्दैछु पहिले, ल यसमा पैसा राख, यहाँ पैसा राख। अब त्यो यो केशोपरी चढाउ,
कहाँ चढाउने?
यो बत्तीलाई, यो बाहुनहरूलाई सबै चढाउ, सबै ठाउँमा चढाउ। अनि फुल चढाउ, फुल चढाउ।
ए बाहुनहरूले चढाउने
ल बाहुनलाई चढाउ भन्दा त उसले त अब आफै चढाउँछ। ल फुल पनि चढाउ सबैलाई।
सबैतिर।
यो अगरबत्ती यसो घुमाऊ। हो, अनि यो ल, अनि यो पिण्ड, यो पिण्ड पनि बाहुनलाई यसो गोलो गराउ त हातले। हो, हातले गोलो पार।
एक किलो चामल सबै पिसेछन् यहाँ, आमाले पनि सकिगएछन्।
अब हो, त्यसलाई पूजा गर चन्दन अक्षता फुलले। पिण्ड पिण्डेश्वरी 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 प्रसाद चढाउ।
प्रसाद चढाउने?
बाहुनलाई यो पिण्डलाई चढाउ। ल प्रसाद त अब चढा चढा, अब पिण्ड चढाउ भने त प्रसाद त अब मुखमै चढायो।
ए पिण्डलाई चढाउनु भने
हो ल, ए आधा खोलिदिएर ल्याएको ठिक छ, यो पनि ठिक छ।
खान सजिलो हुन्छ नि त
ल
बाउलाई, अब बुढा मान्छे खान सक्दैन त्यही भएर।
ल ओम नमो स्वाहा। सक्यो यो, अब श्राद्ध सक्यो। अब हात जोडा पिण्ड पितृसित अब वरदान मागे, हे बुवा आमा मलाई यसै सधैँभरि श्राद्ध गर्न पाम, अनि यो सबै खुसी हुनु होला, मैले सब पुऱ्याइदिएको छु, पानी पुऱ्याइदिएको छु, प्रसाद पुऱ्याइदिएको छु, पिण्ड दिएको छु भनेर ममा गरेर हात जोड। फुल त्यसै खाली जोडेको छ, हात फुल लिएर जोड्नुपर्छ नि।
ए त्यसो पो।
ल भन, यो किताबको पूजा गर अब।
ए
ऊ त्यो ल ल, अब बाहुनलाई टिका लगाइदेऊ।
बाउलाई टिका लाउने?
बाहुनलाई यहाँ टिका लगाऊ, त्यहाँ यहाँ यो बाहुनलाई।
ए
यो केशोभरि पनि अलिकति लगाइदेऊ। ल भयो भयो भयो। खै पैसो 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 खै
आमा पैसो त्यो दक्षिणा दिन त यहाँ बाहुन बाजेलाई दिनुपर्ने हो।
दक्षिणा त टन्न राखेको छौ नि।
ए धेरै छ बाजे, तपाईँले सक्दो,
ए ल फेरि यहाँ त 5 रुपियाँ त हो नि।
तपाईँ ढुक्क हुनुहोस् कि धेरै राखिदिएको छु।
ए ल मैले नहेरिकन राखेँ है।
कस्तो तपाईँ पैसाकै लागि भनेर आउनु र सधैँभरि अब यहाँ मलाई मेरो त सबै घर व्यवहार गर्ने म आफै हेर्नु बाजे, सबै कुरा त्यही भएर यसो बाजेलाई धेरै पनि छैन, सही अनुसारले ठिक्क राखिदिएको छु।
यो श्राद्ध त पैसैको लागि त हो नि, अब के गर्ने त। अब बाहुन भनेको आजकलका लोभी बाहुन हुन्छ। त्यही तिमीले राम्रो गर्छौ भनेर त म त्यो अन्त छोडेर यहाँ आएर श्राद्ध गराएको छु। ल अब चाहिँ म अब जान्छु, अर्को ठाउँ पनि जानु छ।
हजुर।
यो सब सामानहरू गरेर परपाहुनालाई खुवाउने ओर्ने,
अनि यो कसलाई खुवाउने हो र? यो तपाईँलाई खुवाउने?
पाहुनाहरू आउँछन् सबैलाई खुवाउने, त्यो सेलाइदिने। यो बाहुन बाजेहरूलाई अब यो ठ्याक्क पारेर राखिदिने। म त लाएँ अब है। स्याउभरि एउटा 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 भरि गोदाम हाले। ल ल भयो भयो भयो, सेलाउनु जान्छ।
ए रूपा कहाँबाट आएको?
ए म यतै गाउँतिर गएको थिएँ, सानोतिनो काम थियो।
ए तिमीसँग एउटा कुरा थियो। भन न त। मैले केही कुरा सुनेको तिम्रो बारेमा। तिमी त कसै कसैसँग बसिरहेछौ रे त, कसैसँग लागिरहेछौ रे आफ्नो श्रीमान हुँदाहुँदै पनि त्यो कुरा सुनेको।
नचाहिँदो कुरा नगर त पनि, यताउता जान्छस्, सबका कुरा सुन्छस्, आएर मलाई पोख्छिस्।
होइन, त्यस्तो चाहिँ होइन के, तिमी त मेरो साथी हो नि त, तिम्रो कुरा नराम्रो सुन्दाखेरि त मलाई पनि त टेन्सन लाग्यो, अनि के हो बुझौँ भनेर तिमीसँग भनेको, तिमीले त्यस्तो चाहिँ नभन के।
आफूले देखेको कुरा गर्नु त। साथी हो पनि राम्रो राम्रो कुरा गर्न त, के नराम्रो नराम्रो कुरा दुनियाँको कुरा खेर्दै मलाई आएर सुनाउँछिस्।
त्यस्तो होइन, तिम्रो कुरा सुनेको रियल के हो भन न, तिमी कसैसँग
रियल सियल मलाई केही थाहा छैन, जमाना कहाँदेखि कहाँ पुगिसक्यो, त मेरो पछि पछि लाएर मेरा नराम्रा कुराहरू बटुलेर मलाई सुनाउने काम नगर।
त्यो जमाना कहीँ पुगेको छैनन् के, तिमी चाहिँ बिहे भयो भन्दा बित्तिकै अरू अरूसँग लाग्ने अनि आफ्नो श्रीमानलाई वास्ता नगरिकन अरूसँग लाग्ने, त्यही यो जमाना।
त्यो मेरो पहिले त मेरो यति केयर गर्दैन नि त, को होस् मलाई यति सम्झाउने?
त्यस्तो चाहिँ नभन के।
साथी हो, साथीको ठाउँमा बस्न पर्छ। तिमी आफ्नो ठाउँमा बस, म तिमीलाई आफ्नो ठाउँले हेर्छु, तिमी साथी हो भनेर माया गरेर हेर्छु। यसको मतलब यो होइन कि तिमी यता जाऊ उता जाऊ दुनियाँको कुरा सुनेर मलाई पोख।
यस्तो तिमीले चाहिँ यस्तो टेन्सन नगर के। तिम्रो बारेमा मैले चाहिँ टेन्सन लाग्यो त्यही भएर सोधेको। ठिकै छ, मैले पनि मतलब गर्दिनँ, के भयो त?
हो, मतलब नगर्नु, मेरो टेन्सन म आफै लिन्छु। मेरो बुढाले सुद्धा मेरो टेन्सन लिन नि त टेन्सन झन् लिँदै नले।
ल ठिकै छ, जेसुकै होस्।
हो जा जा, हुन्छ।